विदेशमा गएर पनि नेपालमै लगानी गरेर नेपाललाई समृद्ध बनाउन सकिन्छ भन्ने ध्येयका साथ यहाँ उपस्थित भएर नयाँ एउटा हाइड्रो पावर सुरुवात गर्नुभएकोमा सर्वप्रथम म खगेन्द्रजी र यो टिमलाई हार्दिक बधाई र धन्यवाद र शुभकामना दिन चाहन्छु। हामी नामाकरण गर्न, न्वारन गर्न चाहिँ सबै तयार हुन्छौँ, तर बच्चा जन्माउन कति गाह्रो हुन्छ। बच्चा जन्मिसकेपछि न्वारन गर्न नाउँ राख्नका लागि पण्डितले नाउँ राखिदिन्छ, तर त्यो बच्चा जन्मिनका लागि निकै कष्टप्रद हुन्छ। आज तपाईँहरूले त्यो बच्चा जन्माउनका लागि प्रयास गर्नुभएको छ, न्वारनमा नाउँ पनि असाध्यै राम्रो निक्लेर सफल होस्, त्यही शुभकामना म दिन चाहन्छु। अहिले संसद थियो, आज वास्तवमा अध्यादेश पनि आएको छ। सबैले कतिले विरोध गरिरहनु भएको छ, कसैले यो प्राइभेट मैत्री छ भनेर पनि चर्चा चलिरहेको छ। उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, CIN लगायतका संस्थाहरूले अहिले ल्याएको अध्यादेशलाई समर्थन र धन्यवाद पनि भन्नुभएको छ। त्यही बारेमा र अन्य विषयमा आज संसद लामो समयसम्म चलिरहेको थियो र आज विभिन्न कारणले अध्यादेश सदनमा प्रस्तुत भएन, अर्को दिन प्रस्तुत हुने भयो। तथापि आजै भ्रष्टाचार सम्बन्धी विधेयक सदनमा प्रस्तुत गर्नुपर्ने थियो र राज्य व्यवस्था तथा सुशासन समितिको तर्फबाट मैले प्रस्तुत गर्नुपर्ने थियो। खगेनजीले 4:30 बजेले आमन्त्रण गर्नुभएको थियो। फेरि तपाईँहरूलाई लाग्ला यो चाहिँ समयमा आउने मान्छे चाहिँ सजायको भागी हुने जस्तो देखिन्छ, तर आज त्यो कारणले म ढिला भएँ, त्यो पनि आज प्रस्तुत भएको छ। धेरै वर्षदेखि नेपालमा भ्रष्टाचार ठुलो रोगका रूपमा रहेको छ। यसलाई हामीले दुई तीन प्रकारले लिएर हिँडेका छौँ। अहिले चर्चामा अख्तियारको विधेयक र भ्रष्टाचार सम्बन्धी विधेयक आएको छ। अख्तियारको विधेयक एक दुई दिन होल्ड भएको छ समितिमा। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म एउटा खुसीको खबर पनि तपाईँहरूलाई सुनाउन चाहन्छु। अख्तियार अनुसन्धान आयोग प्राइभेटमा जानका लागि उहाँहरू तयार भएर आउनु भएको थियो। अहिले सम्पूर्ण हामी मिलेर अहिले अख्तियार अनुसन्धान आयोग जे अधिकार सरकारले जुन जुन काम दुरुपयोग गरेको हुन्छ अख्तियार त्यहाँभित्र जाने मात्रै बस्ने, प्राइभेटमा आउन नदिने निर्णय गरेको छ। त्यो खुसीको खबर पनि तपाईँहरूलाई सुनाउन चाहन्छु। कतिपय मुद्दामा यहाँ चर्चा उठेको छ अख्तियारले गर्दा काम गर्न पाइएन भन्ने। त्यसैले हामी अख्तियारलाई अर्को प्रधानमन्त्री बनाउन चाहँदैनौँ। प्रधानमन्त्रीले निर्णय गर्ने बेलामा अख्तियारलाई सोध्नुपर्ने, अनि अख्तियारले चाहिँ फेरि मान्छेहरू सबै ठाउँमा सरुवा बढुवामा प्रस्ताव गर्नुपर्ने, अनि त्यो सरुवा बढुवा गरेको मान्छेले भोलि अख्तियार दुरुपयोग गर्यो भने के हुने, यावत विषयमा छलफल गर्नुपर्ने जरुरी छ। तर यो प्रसङ्गभन्दा बाहिर भए पनि मैले किन आज तपाईँहरूसँग प्रस्तुत भएँ भनेदेखि आज नेपालमा एउटा सम्भावना भएका धेरै प्रोजेक्टमध्ये हाइड्रो पावर प्रोजेक्ट नेपालको सबभन्दा सुन्दर प्रोजेक्ट हो र यसलाई चाहिँ लगानीको वातावरण सिर्जना गर्नका लागि अहिले हामीले एउटा कानुन पनि जलविद्युत विधेयक पनि ल्याउँदैछौँ। हामी यसमा पनि नेपालका लगानीकर्ताहरूलाई बाहिर फाल्ने र विदेशीहरूलाई मात्रै ल्याउने खालको नभएर उहाँहरूलाई उत्साहित बनाउनका लागि हामी सरकारको तर्फबाट एउटा सरकारको गठबन्धन दलको प्रतिनिधिका नाताले र एउटा सांसदका नाताले पनि प्राइभेट मैत्री र नेपालीलाई लगानीको वातावरण होस् भन्ने खालका विधेयक ल्याएर तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यो कामको सुरुवात गर्नुभयो। म सबैलाई शुभकामना दिन चाहन्छु र समयमा सम्पन्न होस्। तपाईँहरूको मुहार आज यो सुरुवात गर्दा जति हँसिलो छ त्यो फेरि सम्पन्न भएको दिन यसै गरी उद्घाटन गर्न बोलाउनु भयो भने त्यस दिन बधाईको पात्र मभन्दा तपाईँहरू हुनेछ। हार्दिक शुभकामना, धन्यवाद, नमस्कार।
यस आजको वाणिज्य ब्याङ्क र बुढी गण्डकी हाइड्रो पावर बीचको फाइनेन्सियल क्लोजरमा उपस्थित हुनुभएका वाणिज्य ब्याङ्कका सिइओ देवेन्द्र रमण खनालज्यू र वाणिज्य ब्याङ्कबाट आउनुभएको विभागीय प्रमुख साथीहरू र सम्पूर्ण कर्मचारी साथीहरू, हाम्रो बुढी गण्डकी हाइड्रो पावरका बोर्डका साथीहरू, ड्यासमा बस्नुभएको म्यानेजिङ डाइरेक्टर कृष्ण घिमिरेज्यू, सरोज धितालज्यू, त्यस्तै अन्य साथीहरू पनि हुनुहुन्छ हाम्रो विकास हाइड्रो पावरमा, यो बुढी गण्डकी हाइड्रो पावरमा अघि यहाँ प्रस्तुत भइसक्नु भएको छ डाइरेक्टरहरू र पत्रकार साथीहरू, सबैलाई आज यो एकदम खुसीको क्षण हो। हाम्रो वाणिज्य ब्याङ्कबाट हामीहरूले फाइनेन्सियल क्लोजर आज गर्न सफल भएका छौँ र फाइनेन्सियल क्लोजर भइसकेको छ। यो वाणिज्य ब्याङ्कले यस अगाडि पनि हाम्रो तपाईँहरूले प्रोजेक्टको बारेमा अलिकति विकास हाइड्रो पावर जुन हामीहरूले बनाइसकेको छौँ त्यो प्रोजेक्टको बारेमा पनि हामीले यहाँ भिडियो प्रेजेन्टेसन गरिसकेका छौँ। म अलिकति त्यो प्रोजेक्टमा जान चाहन्छु। पहिला त्यो प्रोजेक्ट बनाउँदाखेरि म आफैलाई पनि हाइड्रो पावर सम्बन्धी केही पनि ज्ञान थिएन, मैले हाइड्रो पावर देखेको पनि थिइनँ। जब साथीहरूले प्रपोजल लिएर आउनुभयो, कृष्णजी यहीँ हुनुहुन्छ, सरोजजी यहीँ हुनुहुन्छ, हाइड्रो पावर गरौँ भन्ने जुन प्रपोजल आयो, त्यस पछाडि पहिलोचोटि म हाइड्रो पावर हेर्न गोर्खा पुगेको थियो। त्यति बेला मलाई कस्तो लाग्यो भने त्यो एउटा बन्दै गरेको हाइड्रो पावर प्रोजेक्ट त देखेँ, त्यस पछाडि ठिकै हो प्रोजेक्ट गर्नुपर्छ भन्ने लागेर इच्छुक भइयो र विकास हाइड्रो पावर कम्पनी हाम्रो ग्रुपले टेक ओभर गरेर हामी काम अगाडि बढायौँ। त्यस पछाडि साइडमा जाँदै गर्दाखेरि मैले प्रोजेक्ट कहाँ हो भनेर हाम्रो कृष्णजीलाई सोध्थेँ, उहाँ पर भन्नुहुन्थ्यो, हिँडेर पुग्ने ठाउँ पनि थिएन, यहाँ कसरी बनाउने, यो के काममा हात हालियो भन्ने लागिरहेको थियो मलाई। म चाहिँ टुरिज्म व्यवसायमा थिएँ, ट्राभल छ मेरो, र अन्य मलेसियामा अरू व्यवसाय गर्थेँ। यो हाइड्रो पावर चाहिँ बिल्कुलै नयाँ प्रोजेक्ट थियो मेरो लागि। र त्यहाँ जाँदै गर्दा बनाउँदै गर्दा लगभग म मलेसिया बस्ने मान्छे पनि त्यो प्रोजेक्टमा सम्पन्न भइन्जेलसम्म म 13 चोटि आफै पुगेँ, किनभने त्यो प्रोजेक्टको मलाई त्यतिसम्म माया थियो, आफूले गरेको काम समयमा सम्पन्न हुनुपर्छ भन्ने थियो। त्यो प्रोजेक्ट बनाउँदाखेरि म यहाँ साथीहरूको कृष्ण सरको बारेमा अलिकति भन्छु। म तिहारको बेलामा म मलेसियाबाट फोन गर्दाखेरि भाइटिकाको दिन उहाँ डोजर लिएर बाटो बनाउँदै हुनुहुन्थ्यो साइडमा। प्रोजेक्ट त्यसै बन्दैन, 6 महिना अगाडि त्यसै आउँदैन जस्तो लाग्छ मलाई। तिहारमा म भाइटिका लाउन काठमाडौँमा दिदीबहिनीहरू कुरिरहनु हुन्थ्यो होला, तर उहाँले तिहारको टिका अर्को वर्ष लगाउने सर प्रोजेक्ट टाइममा बनाउनुपर्छ, यत्रो साथीहरूको विश्वास लिएर हामी अगाडि बढेका छौँ, म साइडमा छु भनेर त्यहाँ बनाउँदै हुन्थ्यो। त्यस्तै आरसिडीको बेला 1.5 महिना लगातार हाम्रो सरोज धितालजी साइडमा बस्नु भएको छ। म बाहिर बस्ने मान्छे 13 चोटि हाइड्रो पावरमा साइडमा पुगेको छु। त्यति गरेर हामीहरूले यो हाइड्रो पावर टाइममा बनायौँ। ज्ञान नभएको कुरा अहिले अलिकति हाइड्रो पावरको बारेमा तपाईँहरूले सोध्नुहुन्छ भने मलाई पेन स्टक पाइप के हो, नट बल्टु सबै थाहा हुन थालिसकेको छ। तर त्यति बेला फाइनेन्सियल क्लोजर के हो, म कहिले पनि लोन नलिएको मान्छे, फेरि हेर्नुहोस् कहिले लोन मैले जीवनमा न मलेसियामा लोन लिएको थिएँ न यहाँ, एकैचोटि 60-65 करोडको लोन लिँदाखेरि 2-4 दिन निन्द्रा लागेन। यसको ब्याज कसरी तिर्ने, यो ब्याज के हुन्छ, पछि त फेरि 3 पुस्ते पिजी दिएको छ, मैले तिर्न सकिनँ भने मेरा छोरा नातिसम्मले सम्पत्ति सबै ब्याङ्कलाई भनेर साइन पनि गरेको छ। त्यसले गर्दाखेरि मलाई निन्द्रा लाग्यो 3-4 दिन। तर अहिले बानी भइयो, साथीहरूको मिहिनेत छ, सबैको मिहिनेत छ, टाइममा प्रोजेक्ट सिद्धियो, प्रोजेक्ट जेनेरेसन गरेर राम्रो भइरहेछ। अहिले हामीले लोन तिरिरहेछौँ, प्रोजेक्टको जुन हामीले अपेक्षा गरेका छौँ त्यही अनुसार प्रोजेक्ट चलिरहेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण विकास हाइड्रो पावरको team, specially Krishna sir, Saroj sir र अन्य टिम साथीहरू, लगानीकर्ता साथीहरू, त्यति बेला मलाई उत्प्रेरणा गर्ने मेरा साथीहरू सुनिल दाई यहाँ हुनुहुन्छ, सुनिल शर्मा दाई, हाम्रो हरिबोल भण्डारी युएसएबाट हुनुहुन्छ, उहाँहरूले जुन मलाई सहयोग गर्नुभयो, त्यस्तै रामजी बगाले, त्यस्तै अन्य साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो फाइनेन्सियल क्लोजरमा हामीहरूले वाणिज्य ब्याङ्कमा साङ्ग्रिला होटलमा यही ब्याङ्कले लगानी गरेको थियो। त्यति बेला होटलमा म एउटा कुरा सम्झिन चाहन्छु, त्यति बेला क्लोजर पछाडि म आउँदै थिएँ, एकजना पत्रकार साथीले मलाई सोध्नुभयो, तपाईँहरूको ट्रान्समिसन लाइन 18 किलोमिटर छ, यो प्रोजेक्ट त बन्दैन भन्नुभयो। मलाई थाहा नभएको मान्छे प्रोजेक्ट बन्दैन भनिहाल्नुभयो, यो के हो, बान्दैन कि भनेर मैले फेरि सोधेँ सरलाई, सर 18 किलोमिटर यो सानो हाइड्रोको बन्छ र भन्ने लाग्यो मलाई। अब डर लाग्यो हेर्नुहोस्। तर पछि त्यहाँ 18 किलोमिटर मात्रै होइन, गाउँलेको यताबाट यता सार्नुपर्ने, अलिकति यताउति गर्नुपर्ने 23 किलोमिटर लाइन, सानो हाइड्रो 5 मेगावाटसम्मको हाइड्रोले 23 किलोमिटर लाइन, 11 किलोमिटर बाटो, त्यस्तो विकट ठाउँमा खनेर हामीहरूले टाइमभन्दा 6 महिना अगाडि विकास हाइड्रो पावर जोडेको त्यही टिम हो हजुर यो। अब यो टिमले अब त हामीहरूलाई थाहा भइसकेको छ हाइड्रो पावरलाई कहिले कन्ट्र्याक्ट गर्ने, ठेकदारलाई के भन्ने। हामीले 2 महिना अगाडि 18 महिनामा बनाइसक्नुपर्छ भनेर ठेकदारलाई ठेक्का दिइसक्यौँ। 18 महिनामा हाइड्रो पावर बनेन भने तपाईँलाई फाइन हुन्छ भनेर पनि सम्झौता गरेका छौँ हामीहरूले। यो फाइनेन्सियल क्लोजर अहिले हामीहरूले यति चाँडो गर्नुपर्ने भनेको एलसी खोल्नलाई मात्रै हो, अरू हाम्रो आफैलाई सबै थोकको व्यवस्था छ। अहिले हामीसँग लगानी गर्ने साथीहरू हुनुहुन्छ, हामीले अहिले त्यहाँ क्याम्प बनाउने काम गरिरहेको छौँ, बाटो बनाइसकेको छौँ, जग्गा लिइसकेको छौँ, क्रसर राख्ने प्रक्रियामा छ। हाम्रो 15-20% काम अहिले सकिसकेको छ। ब्याङ्कले लोन डिस्पोज गर्नुभन्दा अगाडि अरू 30% 40% काम हामी सक्छौँ। त्यसले गर्दाखेरि 18 महिनाभन्दा पछाडि जाँदैन हाम्रो हाइड्रो पावर। र हामीहरू यो विकास हाइड्रो पावर हामीहरूले आइपिओ निकाल्ने सुरुमा एक वर्ष अगाडि तयार गरेका थियौँ। तपाईँहरू सबैलाई थाहा छ, सेवनमा अध्यक्ष नभएर केही कमी कमजोरी भएर अहिलेसम्म आइपिओ निकाल्न सकेको छैन। त्यसले आयोजना अलिकति ब्याज बढी, मैले त यो अलिकति अहिले के लाग्छ भने अहिले हामीहरूले आइपिओ चाहिँ अलिक बढी पर्सेन्टेज निकाल्यो कि जस्तो लाग्छ। मैले सरहरूलाई के अलिक कम निकाल्नु भन्नुहुन्थ्यो, होइन वाणिज्य ब्याङ्कको पैसा तिरिहाल्नु यार, मलाई लोनको डर लाग्ने, त्यो भएर त्यो आएको पैसा कहीँ लगानी नगरौँ, लगानी गर्ने खोजौँ ल ब्याङ्कको पैसा तिरिहालौँ भन्ने। तर अहिले यो बुझ्दै बुझ्दै आएपछि चाहिँ अलिक सेयर अलिक कम निकाल्नु पर्ने रहेछ, बिस्तारै गर्दा हुने रहेछ भन्ने लाग्यो। त्यही भएर यो क्षेत्र भनेको हाइड्रो पावर हामी सबैले अहिले नेपालको विकासको लागि, सबैजनाको विकासको लागि लगानी गर्नुपर्ने क्षेत्र यही हाइड्रो पावर हो। त्यही हाइड्रो पावरमा सबै लगानीकर्ता साथीहरूले जसले हामीहरूलाई विश्वास गरेर लगानी गर्नुभएको छ, तपाईँहरूको लगानी हामी डुब्न दिँदैनौँ। हामी टाइममा प्रोजेक्ट बनाउँछौँ। योभन्दा अगाडि धेरै साथीहरू म मलेसियामा बस्छु जानुहुन्थ्यो हाइड्रो पावरको लगानी गर्ने लिएर। मैले पनि केही ठाउँमा लगानी गरेको थिएँ, 7 वर्ष भयो तर अहिलेसम्म बत्ती जोडेको छैन। त्यस्तो भयो भने कसरी लगानीकर्ताले लगानी गर्ने? तपाईँले हालेको पैसा 7 वर्षसम्म रिटर्न छैन भने कसरी लगानी गर्ने? त्यसले गर्दा थोरै हाइड्रो पावरमा विकृति देखिएको छ। तर हाम्रो टिम तपाईँले देख्नुभएको छ, सबै अलिकति बुढोमय हो, सबै यङ टिम हुनुहुन्छ, अगाडि देखिराख्नु भएको छ। योभन्दा अझै दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरू यङ टिम। हामीहरूले सुरुवात गऱ्यौँ सानोबाट, यस पछाडि हामीले अर्को साङ्गिरला हाइड्रो पावर 24 मेगावाटको अर्को रुकुममा गर्दैछौँ, जल्दीघाट हाइड्रो पावर, त्यो पनि यो काम सकेर त्यसलाई सुरु गर्छौँ। अब हामी योभन्दा मैले यो सानो हाइड्रो पावर सुरुमा गरेँ, त्यही ठाउँमा त्यही खोलामा भएर फेरि अर्को 5 मेगावाटको गर्न लाग्यो हो, नभए हामी 20 मेगावाटभन्दा माथि मात्रै गर्ने भनेर सल्लाह गरेका छौँ हामीहरूले। तपाईँहरू यहाँ आउनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। र अब विकास हाइड्रो पावरको चाहिँ आइपिओको हाम्रो लिस्टिङमा छ। आइपिओ आउने बित्तिकै सबभन्दा पहिला आइपिओ हामी अगाडि फ्रन्ट लाइनमै छौँ, आउँछ। सबै लगानीकर्ताहरूलाई हामी छिट्टै आइपिओ ल्याउँछौँ भन्न पनि चाहन्छु। र आजको यो बुढीगण्डकी हाइड्रो पावर हामीहरूलाई जुन वाणिज्य ब्याङ्कले विश्वास गरेर हामीसँग लोन सम्झौता गर्नुभयो, यसको लागि वाणिज्य ब्याङ्कको सिइओ देवेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हरेक ठाउँमा सहयोग गर्ने सन्दीप सरलाई म राम्ररी पर्सनली चिन्छु, उहाँको अफिसमा धेरैचोटि गएको छु। हरेक कुराहरू उहाँहरूका आइडियाहरू दिने, उहाँले हामीहरूलाई यसरी गर्नुहोस् भनेर सुझाव सल्लाह दिनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू सरहरू सबैलाई धन्यवाद, मिडियाकर्मी साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी टाइममा प्रोजेक्ट बनाउँछौँ। वाणिज्य ब्याङ्कले जुन हामीप्रति विश्वास गरेको छ, त्यो विश्वासलाई हामी थोरै पनि डगमगाउन दिने छैनौँ। तपाईँहरूले भनेको टाइमभन्दा अगाडि अहिले हाम्रो विकास हाइड्रो पावरको हजुरले देख्नु भएको छ, हामीहरू टाइममा तपाईँहरूको पेमेन्ट सबै गरिरहेको छौँ, हाम्रो प्रोजेक्टले पेमेन्ट गरिरहेको छ। गत वर्ष मात्रै 13-14 करोड रुपियाँ आम्दानी भएको छ विकास हाइड्रो पावरबाट। र तपाईँहरूको विश्वास हामीमा अझै रहनेछ। अरू हाइड्रो पावर, यो पछाडि हाइड्रो पावर बनाउँदा देवेन्द्र सरले सबभन्दा सुरुमा कृष्ण सरलाई फोन गरेर लोन यहीँबाट लिनु है भन्ने बनाउँछौँ हामी, किनभने हामी ऊर्जाशील हौँ, हामी काम गर्न सक्छौँ, हामीसँग काम गर्ने टिम छ। म अझै पनि यो काम गर्ने क्रममा तपाईँ बिहान 5 बजे गोर्खामा केही भयो भने 10 बजे पुग्ने हाम्रो कृष्ण सर यहाँ, तपाईँ कुरा सुन्ने बित्तिकै गाडी स्टार्ट गरेर हिँडिरहाल्नुहुन्छ उहाँ। यस्तो साथी हुनुहुन्छ सरोज सर, उहाँलाई सहयोग गर्ने हर पलमा साथी हुनुहुन्छ, टिम राम्रो छ, लगानी गर्ने साथीहरू हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो आजको यो फाइनेन्सियल क्लोजरमा उपस्थित हुनुभएको सबै मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिँदै हामी टाइममा काम सक्छौँ, वाणिज्य ब्याङ्कलाई हामी विश्वासमा लिन्छौँ भन्दै यहाँबाट म बिदा हुन्छु। धन्यवाद। म अर्को एउटा कुरो पनि थोरै थोरै जोड्न चाहन्छु। हामीहरूले हाइड्रो पावर बनाउँदाखेरि असारको जेठको बेला होला, बाटो खोलाले लगिसकेको थियो, हाइड्रो पावर बनाउनै पर्ने थियो। हामीहरूले हेलिकप्टर चार्टर गरेर रड डन्डी माछा खोलाबाट हेलिकप्टर चार्टर गरेर रड बोकेका छौँ हामीहरूले। म आफू हेलिकप्टरमा चढेको छैन होला, तर रड चाहिँ दिनभरि हेलिकप्टरमा, त्यो माछा खोलाको हाइड्रो माथि हेलिकप्टरमा रड बाँधेर गएपछि गाउँलेहरू हेर्ने घुइँचो थियो। हेलिकप्टर हायर गरेर पनि काम ढिलो नहोस् भनेर गर्ने हाम्रो टिम हो।
हामीलाई अझै विश्वास गर्नुहोस्, हामीसँग लगानी गर्नुहोस् भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हामी पूर्ण स्वामित्व नै भन्छौँ, धेरै थोरै मात्रै हाम्रो चाहिँ पब्लिकको सेयर छ। र यसको मुख्य उद्देश्य देशमा आर्थिक चलायमान कसरी गर्ने, विकास कसरी गर्ने भन्ने चाहिँ यसको मुख्य उद्देश्य हो। हामी 60 वर्ष भयौँ अहिले। अस्ति भर्खर हामी माघ 10 गते राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्नो 60औँ वार्षिकोत्सव मनायो। मैले किन यो सन्दर्भ जोडिरहेको छु भने हामी देशको विकासको लागि हर हमेसा सधैँ जोडिरहन्छौँ। यस अर्थमा अहिले जब निजी क्षेत्रले ऊर्जाको क्षेत्रमा जुन फड्को मारेको छ, यसमा पनि राष्ट्रिय वाणिज्य ब्याङ्क धेरै सुरुदेखि नै, हामी आज करिब करिब 25 वर्षदेखि होला ऊर्जा क्षेत्रमा लगानी गर्दैछौँ। र हाम्रो चाहिँ पछिल्लो चरणमा हेर्ने हो भने राष्ट्रिय वाणिज्य ब्याङ्क सानादेखि ठुला योजनाहरूमा पनि हामीले लगानी गरिरहेछौँ। र यही सन्दर्भमा साथीहरू जब विकास हाइड्रो पावरको प्रोजेक्ट लिएर आउनुभयो, 76 सालको कुरा होला, उहाँहरू चाहिँ त्यो प्रोजेक्ट लिएर आउनुभयो र हामी त्यसमा हामीले गयौँ, हेऱ्यौँ, एसेसमेन्ट गऱ्यौँ र हामीले त्यसमा लगानी गर्ने निर्णय गऱ्यौँ। अब सुरुमा चाहिँ लगानी गर्ने निर्णय गर्दाखेरि हामीलाई लाग्थ्यो कि यस्तो दूरदराजको ठाउँ छ, म फेरि गोर्खाकै मान्छे, गोर्खामा जन्मेको हुर्केको, त्यो पहाड देखेको, र म सदरमुकाममा जन्मे हुर्के पनि त्यो माथिको मेरो पुरानो पैतृक स्थल त्योभन्दा पनि धेरै माथि। अनि हामी गयौँ त्यो प्रोजेक्ट हेर्नलाई। साथीहरूले एकदम मेहनतका साथ कोभिडको जस्तो समयमा पनि उहाँहरूले कहिल्यै पनि त्यो कोभिड भयो हामी काम गर्नु सकेनौँ भनेर कहिल्यै भन्नु भएन र एकदम उत्साहका साथ त्यो प्रोजेक्टलाई सम्पन्न गर्नुभयो, समयमा सम्पन्न गर्नुभयो। हामी पनि एकदम उत्साहित भयौँ उहाँहरूको यो कामप्रति जुन लगाव छ त्यो प्रोजेक्टप्रतिको। त्यसैले चाहिँ मलाई लाग्छ यो दोस्रो प्रोजेक्टमा लगानी गर्नलाई हामीलाई कुनै कुराले रोकेन। हामी उहाँहरू टेस्टेड हुनुहुन्थ्यो, त्यस हिसाबमा पनि हामीले यो लगानी गर्नलाई छिटो छरितो हिसाबमा हामीले निर्णय गऱ्यौँ र आज यो अवसर मिलेको छ कि यहाँहरूको यो प्रोजेक्टको पहिलो प्रोजेक्ट जुन सफलतापूर्वक सम्पन्न भयो र त्यस्तै गरेर यो दोस्रो प्रोजेक्ट पनि एकदम समयमै यहाँले सम्पन्न गर्नुहुनेछ भन्ने म शुभकामना पनि दिन्छु। त्यसले के गर्छ भने ऊर्जा क्षेत्रमा समयमा काम गर्दाखेरि हामी यसलाई अरू नयाँ प्रोजेक्ट पनि लिएर आउन सक्छौँ भन्ने छ र त्यसले चाहिँ देशको आर्थिक सामाजिक विकासमा ठुलो योगदान गर्छ। अघि नै पनि त्यो हामीले डकुमेन्ट्रीमा देख्यौँ, त्यहाँको त्यो ठाउँ धेरै चाहिँ विकट ठाउँ हो। अब पछिको दिनमा जुन यातायातको जुन सडक सञ्जालहरू बने, त्यहाँ चाहिँ पूर्वाधारहरू भए, त्यहाँका साथीहरू त्यो काम त्यहाँको स्थानीयहरूको आर्थिक सामाजिक हिसाबमा पनि पक्कै पनि त्यसले चाहिँ केही योगदान गरेकै छ भन्ने मलाई लाग्छ। र यो बुढी गण्डकी प्रोजेक्ट चाहिँ हामी ठुलो प्रोजेक्टको पनि कुरा देखिरहेछौँ, त्यसैको यो ट्राइब्युटरी हो यसमा आउँदाखेरि। र यो क्षेत्र चाहिँ हाम्रो चाहिँ यत्रो ठुलो पपुलेसन छ, त्यसको चाहिँ मध्य क्षेत्रमा बस्ने पपुलेसन, त्यसमा जाने ट्रान्सपोर्टेसनदेखि लिएर ट्रान्समिसनको सबै कुरामा पनि एकदम चाहिँ सजिलो ठाउँ। कति प्रोजेक्टहरू पूर्व पश्चिममा अहिले चाहिँ हाम्रो ट्रान्समिसन लाइन नभएर बनेका प्रोजेक्टहरू आइराखेको अवस्था छैन। त्यस कारणले यस्तो प्रोजेक्ट जो सबभन्दा नजिक छ, एक्सेसको हिसाबमा पनि जान पनि सकिन्छ। अहिले त्योभन्दा पनि माथिका धेरै ठुल्ठुला प्रोजेक्टहरू आइरहेको छ, हामीसँगै पनि आइरहनु भएको छ है। विकट ठाउँ छ माथितिरको, तर पनि त्यहाँ धेरै ठुला प्रोजेक्टहरू आइरहनु भएको छ। यस अर्थमा चाहिँ हाम्रो रिसोर्सेस, राज्यको रिसोर्सेस भनेकै यही नेचुरल रिसोर्सेस हो, त्यसैको युटिलाइज गरेर हामीले चाहिँ आय आर्जन गर्ने हो। र त्यसमा जुन हिसाबको राज्यले नीति लिएको छ, सायद भोलि पनि ऊर्जा मन्त्रीले एउटा कार्यक्रममा बोलाउनु भएको छ, जनतालाई कसरी हामी समेट्ने, यसमा चाहिँ जनतालाई साना यो जनताको चाहिँ लगानी जलविद्युतमा चाहिँ गर्नलाई कसरी लिएर जान सकिन्छ भन्ने बारेमा भोलि एउटा कार्यक्रम पनि छ ऊर्जा मन्त्रालयमा। मैले उहाँसँगको भेटमा पनि भन्ने गरेको छु, यो हाम्रो गरिबीको रेखामुनिका जनताहरूलाई पनि कसरी जोडेर लिएर जान सकिन्छ, किनभने रिसोर्सेस त्यही ठाउँको, त्यो ठाउँको रिसोर्सेसलाई हामी यहाँ युटिलाइज गरिरहेछौँ भने त्यो ठाउँलाई के गरेर त्यहाँको मान्छेको आर्थिक सामाजिक उन्नति गर्न सकिन्छ भन्ने चाहिँ छ। यस अर्थमा राष्ट्रिय वाणिज्य ब्याङ्क पनि विभिन्न ठाउँमा देशका विभिन्न प्रोजेक्टहरूमा हामी कतै लिड भएर कतै चाहिँ पार्टिसिपेटिङ एज ब्याङ्क भएर हामीले लगानी गरिरहेछौँ।
र म सबै साना हाम्रो चाहिँ यो प्रवर्धक साथीहरूलाई, यो मात्रै प्रोजेक्टको होइन, सबै प्रवर्धक साथीहरूलाई के भन्छु भने सबभन्दा ठुलो कुरो चाहिँ फाइनेन्सियल डिसिप्लिन हो। त्यो फाइनेन्सियल डिसिप्लिनमा बसेर समयमा प्रोजेक्ट चाहिँ सम्पन्न गर्न सक्यौँ भने वास्तवमा त्यसैले हो रिटर्न दिने भनेको। यसको सर्टेन पिरियड छ, हाम्रो लाइसेन्स पिरियड मात्रै दिने हो। भोलिको बेलामा त्यो इक्विटीको पैसा पनि के हुन्छ, त्यही समयमा नै हामीले इक्विटीको पैसालाई पनि रिटर्नको बेसिसमा लिएर आउन सकिन्छ। कस्ट ओभरन भनेको टाइम ओभरन भनेको कस्ट ओभरन हो। त्यस कारणले चाहिँ त्यो कस्ट ओभरन, टाइम ओभरन दुइटैलाई चाहिँ कन्ट्रोल गरेर लान्छ। सबभन्दा ठुलो प्रोजेक्टलाई कम्प्लिट गर्न सक्यो भने मात्रै हामीले चाहिँ त्यो जुन हिसाबमा रिटर्न लिन सक्छौँ भन्ने चाहिँ लगानी भनेको सबै रिटर्न लिने हो, चाहे त्यो इक्विटी होल्डर्सले राखेको पैसा होस् या चाहिँ ब्याङ्कले लगाएको पैसा होस्, दुवैजनाले रिटर्न खोज्ने हो। कसैले डिभिडेन्डको बेसमा होला, कसैले चाहिँ इन्ट्रेस्ट लिने हो। यस अर्थमा समयमा चाहिँ प्रोजेक्ट सक्नुहोस्, टाइम फ्रेम बनाउनुहोस्, सेड्युल बनाउनुहोस्, ब्याङ्क सधैँ तयार तपाईँहरूलाई सहयोग गर्न तयार छ। र अरूलाई पनि म त्यो कुराको चाहिँ अनुरोध गर्न चाहन्छु, अरू चाहिँ प्रोजेक्टमा आउने साथीहरूलाई पनि, हामी कहाँ धेरै साथीहरू ठोकिनुहुन्छ, तर सबभन्दा ठुलो कुरा के छ भने यो प्रोजेक्ट बनाउने भनेको सजिलो काम चाहिँ छैन, वारमा हिँडेको जस्तै हो है। प्रोजेक्ट भनेको चाहिँ वारमा हिँडेको जस्तै हो, त्यसमा टाइमली निर्णय पनि हुनु पर्यो र टाइमली काम गर्ने क्षमता पनि राख्नु पर्यो। र कतिजनालाई चाहिँ त्यो प्रोजेक्टमा गएर बनाएर हाइड्रो पावरको डेभलपर मात्रै भयो भन्दाखेरि कतिलाई चाहिँ त्यो एउटा लेभल खुसी हुन्छ, तर त्यो खुसी त्यो बेला मात्रै हुन्छ जब प्रोजेक्टले रेभेन्यू जेनेरेट गर्न थाल्छ, अनि मात्रै खुसी हुन्छ। त्यो प्रोजेक्टको डेभलपर भएर मात्रै केही अर्थ राख्दैन। त्यस कारणले गर्दाखेरि सबैले यस्ता प्रोजेक्टहरूमा चाहिँ लगानी गर्न सक्ने वातावरण पनि बनोस्। आइपिओमा उहाँहरू पनि भन्दै हुनुहुन्छ, आइपिओमा लिएर आउने भन्दै हुनुहुन्छ। त्यस्तै गरेर त्यहाँका किसान मजदुरलाई पनि कसरी हामी चाहिँ यो प्रोजेक्टमा जोड्न सक्छौँ, हुनसक्छ त्यहाँका मान्छेहरूले काम गरेर त्यसैको पनि इक्विटीमा हामी कन्भर्जन गर्न सक्छौँ कि, त्यसले पनि एउटा अपनत्व फिल गर्छ, मेरो ठाउँको रिसोर्सेस मैले पनि उपयोग गर्न पाउनुपर्छ भन्ने हुन्छ। त्यस कुरालाई पनि यहाँले पक्कै पनि ध्यान दिनुहुनेछ। धेरै प्रोजेक्टहरूमा समस्या अहिले त्यो पब्लिकको समस्या पनि छ, त्यो पब्लिकको समस्यालाई हल गर्ने पनि उपायहरू छन्। त्यसरी चाहिँ यो प्रोजेक्ट चाहिँ सफल होस्, टाइममा लिएर आउनुहोस्। र जसरी हामीले चाहिँ पहिलो प्रोजेक्टलाई खुसीका साथ आज निर्णय गर्ने लेभलमा पनि हामी यति छिट्टो निर्णय गर्ने लेभलमा आयौँ, हामीले मात्रै पनि यो प्रोजेक्टमा जाउँ भन्यौँ। त्यस्तै गरेर तपाईँहरूले ल्याउने आगामी प्रोजेक्टहरू र सक्षम प्रमोटरहरूले ल्याउने प्रोजेक्टमा हामी पनि त्यस्तै निर्णय गर्न सक्ने क्षमता होस् भन्ने म कामना पनि गर्छु। र यो प्रोजेक्ट छिटो आओस् भन्ने कामना गर्दै यहाँ सबैलाई फेरि पनि हार्दिक म बधाई पनि दिन्छु आज फाइनेन्सियल क्लोजरको समयमा, र शुभकामना पनि दिन्छु कि यो प्रोजेक्टको सफलता मिलोस् भन्दै आफ्नो दुई शब्द यहाँ अन्त गर्छु। हस्, नमस्कार।